नमस्कार, सुनाखरी एक्सप्रेसमा तपाईलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफू राजनैतिक गतिविधिमा सहभागी नहुने तर विकास निर्माणका काममा सहभागी हुने बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलोपटक गृह जिल्ला तनहुँ गएका उनले ब्यास नगरपालिका 3 बीपी वन बाटिकामा निर्माण सम्पन्न भएको सभागृहको उद्घाटन गर्दै सरकारलाई विकासका मुद्दाबारे सचेत गराउने बताएका हुन्। राष्ट्रपति पौडेलले जनताका प्रतिनिधिले बनाएको संविधानको रक्षा गर्नु अहिलेको आवश्यकता भएको समेत बताएका छन्। उनले सबैको भावनालाई समेटेर अघि बढे स्थायित्व हुने समेत बताएका छन्। राष्ट्रपति पौडेलले जनताको अधिकारको रक्षाको लागि राजनीतिक दल अति आवश्यक रहेको तर अति दलबन्दी भएमा निमुखाको न्याय मर्ने समेत धारणा व्यक्त गरेका छन्। उक्त कार्यक्रममा सहरी विकास मन्त्री सीता गुरुङ, गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे लगायतका पनि सहभागी भएका थिए। करिब 750 जना क्षमताको उक्त सभाहल गण्डकी प्रदेशकै ठूलो मानिएको छ। 23,62,43,331 रुपियाँ लागतमा सो सभाहल डाँफे एमए प्रतिष्ठा जेबीले निर्माण गरेको हो। करिब 6500 वर्ग फिट क्षेत्रफलमा रहेको सभाहलमा दुईवटा ब्लक रहेका छन्। चार तले भवनको भुइँतलामा पार्किङ, दोस्रो तलामा स्टेज, तेस्रोमा सेमिनार हल र चौथोमा अतिथिको लागि कपडा परिवर्तन गर्ने र आराम गर्ने कक्ष रहेका छन्। नेपाल क्रिकेट संघको सचिवमा पूर्व खेलाडी पारस खड्का निर्वाचित भएका छन्। शनिबार भएको मतदानमा निवर्तमान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै पारस निर्वाचित भएका हुन्। कुल 85 मतदाता रहेकोमा पारसले 48 र प्रशान्तले 37 मत पाएका छन्। पारस क्यानको बागमती प्रदेश क्रिकेट संघको अध्यक्ष पनि हुन्। क्यानका अरू पदाधिकारीहरू अध्यक्षमा चतुरबहादुर चन्द, उपाध्यक्षमा रोशन कुमार सिंह र कोषाध्यक्षमा पदमबहादुर खड्का निर्विरोध निर्वाचित भइसकेका छन्। सदस्यहरूमा पनि महिला सदस्यमा जयन्ती देवी भट्ट, कर्णालीबाट प्रतिनिधित्व गर्ने सदस्यमा श्रीधर केसी र लुम्बिनीबाट प्रदीप मजगैया निर्विरोध चयन भएका छन्। अरू 5 प्रदेशबाट प्रतिनिधित्व गर्ने एक एकजना सदस्य र खुल्ला 5 जना सदस्यको लागि पनि चुनाव भएको थियो, जसमा कोशीबाट अर्जुन पौडेल 47 मत प्राप्त गर्दै विजयी भएका छन्। मध्य प्रदेशबाट माधव कुमार कर्माचार्य र मोहम्मद दाउद अन्सारीको भोट 42 बराबर हुँदा गोला प्रथाबाट माधव कुमार कर्माचार्य विजयी भएका छन्। गण्डकीबाट सुदीप शर्मा 52 मतसहित विजयी भए भने बागमतीमा दिवाकर घलेले 46 मत ल्याएर विजयी भएका छन्। सुदूरपश्चिमबाट विक्रम विष्ट 49 भोट प्राप्त गर्दै विजयी भएका छन्। खुल्ला सदस्यमा धीरेन्द्र साउद 59, दुर्गाराज पाठक 54, आयुष श्रेष्ठ 51, वीरेन्द्र चन्द 34 मत ल्याएर निर्वाचित भएका छन्। करण महतरा छेत्री र ऋषिराम गौतमले बराबर 26 मत पाएका थिए र गोला प्रथा गर्दा करण चुनिएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भेटवार्ता भएको छ। शनिबार नै अमेरिकाको न्युयोर्कबाट चीन पुगेका प्रचण्डले एसियाली खेलकुद आयोजना भएको सहर हाउजाङमा चिनिया राष्ट्रपति सीसँग भेटवार्ता गरेका हुन्। चीन र नेपालको टोलीबीच प्रतिनिधि मण्डल स्तरको छलफल पनि भएको छ। एक हप्ता चीन रहने प्रचण्ड हाउजाङबाट बेजिङ जाने र त्यहाँ प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै उनले नेपालसँगको सीमा क्षेत्र तिब्बत पनि भ्रमण गर्ने कार्यक्रम भएको छ। यसैबीच नेपाल क्रिकेट संघका नवनिर्वाचित सचिव तथा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले घरेलु क्रिकेटको संरचना बलियो बनाउने आफ्नो प्राथमिकता रहेको बताएका छन्। शनिबार भएको क्यानको निर्वाचनबाट सचिवमा विजय भएपछि खड्काले क्रिकेटको जिल्ला र प्रदेश संरचना बलियो बनाउने पहिलो प्राथमिकता रहेको बताएका छन्। क्रिकेट खेलबाट सन्यास लिँदै गर्दा आफूले व्यवस्थापनमा आउने इच्छा जाहेर गरेको र अहिले त्यो पूरा भएको उनको भनाइ छ। खड्काले आगामी दिनमा क्रिकेट क्षेत्रमा अझ राम्रो गर्नको लागि तल्लो तहबाट नै काम थाल्नुपर्ने बताएका छन्। विगतमा पनि आफूले घरेलु क्रिकेटमाथि प्रश्न गरेको र आगामी दिनमा त्यसमा सुधारको लागि लाग्ने खड्काको भनाइरहेको छ। नेपाल क्रिकेटमा ग्रासरुटमा समस्या देखिएको उनको भनाइरहेको छ। बजेटको अभावले मात्रै नभई अन्य किसिमका पनि समस्या रहेकोले तिनलाई सुधार्न लाग्ने उनले प्रतिबद्धता जनाएका छन्। क्रिकेटको जिल्ला र प्रदेश संरचना कसरी बलियो बनाउने भन्नेमा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित हुने खड्काको भनाइरहेको छ। अहिले नेपाली राष्ट्रिय क्रिकेटको टिम राम्रो भएको उनको भनाइरहेको छ।
आफूले स्थापित गरेको राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धलाई क्रिकेटको विकासमा लगाउने र सोही अनुसार भूमिका निर्वाह गर्ने उनको भनाइरहेको छ। क्यानमा अहिले राम्रो टिम बनेको बताउँदै सचिव खड्काले अब टिम मिलेर अघि बढ्नुपर्ने बताएका छन्। शुक्रबार राति नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सहमतिमा राहत शिक्षकहरूले आपत्ति जनाउँदै काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले विज्ञप्ति जारी गर्दै शुक्रबारको सहमति झारा टार्ने खालको भएको जनाउँदै आन्दोलन जारी राख्ने बताएको हो। समितिका तर्फबाट अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले विज्ञप्ति जारी गर्दै सम्पूर्ण राहत शिक्षकहरूलाई स्थायी व्यवस्थापनका लागि परीक्षा दिने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। उत्तीर्ण हुनेलाई शिक्षकमा नियुक्त गर्नुपर्ने र अनुत्तीर्ण हुनेलाई भरण पोषणसहित घर पठाउनु पर्ने उनीहरूको माग छ। शुक्रबारको 6 बुँदे सहमतिमा भने आन्तरिक प्रतिस्पर्धाबाट 75% स्थायी हुने उल्लेख रहेको छ। त्यस्तै सेवा प्रवेशको उमेर हद पनि 40 वर्ष तोक्ने र दुर्गम तथा महँगी भत्ता उपलब्ध गराउने उक्त सहमतिमा उल्लेख रहेको छ। अहिले सामुदायिक विद्यालयमा करिब 40,000 राहत शिक्षक कार्यरत रहेका छन्। शुक्रबारको सहमतिले शिक्षक कर्मचारीको अपमान हुने र राहत शिक्षकको न्यायोचित स्थायी व्यवस्थापन नहुने भएकोले आन्दोलन जारी रहने नेपाल राहत शिक्षक केन्द्रीय समितिले जनाएको छ। चीन र नेपाल बीचको वैदेशिक व्यापारमा नयाँ व्यापारिक मार्ग सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा दुई देशले नयाँ व्यापारिक मार्ग खुलाएका हुन्। कोरोना ताका नजिक बनेको बन्दरगाह सञ्चालनमा आएसँगै चीनसँगको व्यापारमा प्रयोग हुने मुख्य व्यापारिक मार्गको संख्या 3 पुगेको छ। नेपाल र चीनबीच हाल तातोपानी र रसुवागढी गरी दुई व्यापारिक नाका रहेका छन्। यो सूचीमा निकट भविष्यमै समुद्री सतहबाट 4600 मिटरको उचाइमा रहेको लिजी बन्दरगाह थपिएको हो। चिनिया पत्रकार सेन सिवेईका अनुसार नेपालका प्रधानमन्त्रीको चीन भ्रमणको अवसरमा नयाँ व्यापारिक मार्ग सञ्चालनमा आएको हो। नेपाल र चीनको व्यापारको लागि प्रयोग हुने गरी पहिचान र निर्माणको योजनामा करिब आधा दर्जन व्यापारिक मार्ग रहेका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनले छिमेकी नेपालसँग आर्थिक गतिविधि बढाउने लक्ष्यसहित नयाँ व्यापारिक मार्ग अर्थात् लिजी बन्दरगाह सञ्चालनमा ल्याएको हो। यो बन्दरगाहको निर्माण कार्य सम्पन्नपछि वाणिज्य मन्त्रालयले निरीक्षण गरेको निरीक्षण मार्फत सञ्चालन योग्य देखिएको थियो। निरीक्षणबाट उक्त बन्दरगाह नेपालसँगको व्यापारको लागि तयार रहेको पाइएको समाचारमा जनाइएको छ। नेपालको सीमाबाट जम्मा 12 किलोमिटरको दूरीमा रहेको यो बन्दरगाह सञ्चालनमा आएपछि नेपालसँगको आर्थिक गतिविधि झनै मजबुत बन्ने बताइएको छ। तिब्बतको राजधानी लासाबाट 935 किलोमिटर दूरीमा रहेको लिजी बन्दरगाह सिगात्से प्रान्तको झोङबा काउन्टीमा अवस्थित रहेको छ। यस्तै लिजी बन्दरगाह काठमाडौँबाट 479 किलोमिटरको दूरीमा रहेको छ। यो नेपालतर्फको माथिल्लो मुस्ताङ नजिकको कोरोला नाका नजिकै रहेको छ। यो नाकाबाट नेपाली र तिब्बत बीच खाद्यान्न, नुन र भेडा च्याङ्राको व्यापार हुँदै आएको छ। लिजी बन्दरगाहको निर्माण सन् 2017मा सुरु भएको थियो। चिनिया अधिकारीहरूका अनुसार यसको निर्माण लागत 54.7 मिलियन अमेरिकी डलर रहेको छ। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका दौरान यो बन्दरगाह सञ्चालनको सम्झौता तय भएको थियो। कोरोना महामारीका कारण सम्झौताभन्दा ढिला गरी आयोजना सम्पन्न भएको हो।
विगत 10 वर्षदेखि तपाईँको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्।
पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ।
सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक, पोखरा। फोन नम्बर 521238, 9804128504 र 9856022950।